अगाडि ल।
एकचोटि यता हेरिदिनुहोस् न।
यता यता अगाडि अगाडि सबैतिर पालै कि तल कि।
बेस भएर हाम्रो सोसाइटीमा घटिरहने घटनाहरूबाट इन्सपायर्ड भएर बनाएको फिल्ममा यतिको इन्ट्रेस्टिङ बनाउन सक्नु सायद हाम्रो टिमको मेहनतले रङ लिएर आयो जस्तो लागिरहेको छ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो मेरो पनि?
जस्तो तपाईँको वर्क एक्सपिरियन्स योभन्दा अगाडि अलिक कलरफुल ब्ल्याक एन्ड फिल्ममा काम गर्नुभयो,
डिफ्रेन्ट टाइपको एक्सपिरियन्स भयो होइन। अब एज अ आर्टिस्ट चाहिँ धेरै कुराहरू सिक्दै जानुपर्छ। यो चाहिँ वान अफ those experience हो, एउटा एन्टी सोसियल क्यारेक्टरलाई पोर्ट्रे गरेर होइन उसको चिजलाई देखाउनु भनेको नयाँ एक्सपिरियन्स भयो।
एज अ अडियन्स जुन पहिलाको तपाईँको फलोवर्स हुनुहुन्छ, फ्यान हुनुहुन्छ, त्यो दर्शकहरूलाई कतिको रिझाउन सक्छु जस्तो लाग्छ एज अ प्रदीप खड्का?
हजुर, उहाँलाई चाहिँ एज अ प्रदीप खड्का भन्दा पहिला एज अ एक्टर चाहिँ होइन मैले दिने मेसेज चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूले चाहिँ मबाट के सिक्ने त होइन, मैले फ्लर्ट गरिरहेको सिक्ने कि मैले चाहिँ सोसाइटीको कुनै इन्सिडेन्टलाई उठाएर चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ मैले एउटा राम्रो मेसेज पनि दिन ट्राई गर्ने कि होइन, सधैँ त्यो फ्लर्ट गरेर मात्रै एउटा लभर बोय गुन्चे मात्रै हुनु भन्दा कहिले कहिले यस्तो पनि गर्नुपर्छ, उहाँहरूकै लागि हो, उहाँहरूलाई नै एउटा राइट मेसेज दिउँ भनेर। एकदमै।
अब एकदमै रिलिजको वान विक चाहिँ लास्ट फ्राइडेबाट रिलिज भइसकेको छ। अझै प्रमोसनल स्ट्राटेजीहरू के छ हलहरूमा जाने?
अब हामी आजभोलि चाहिँ हलमै सेन्ट्रिक हुन्छौँ होइन। धेरैजनाले रोज आएकै छ। जुन हिसाबको एउटा सस्पेन्स होल्ड गरिराख्न गाह्रो हुन्छ, मान्छेले गेस गरिसकेको हुन्छ बिचमा, तर हाम्रोमा सायद त्यो समस्या आएन। लास्टसम्ममा पनि के भयो किन भयो भन्ने त्यही नै हो हाम्रो अचिभमेन्ट। तपाईँहरूले पनि सायद फुल्ली इन्जोय गर्नुहुन्छ, एउटा मेसेजसहित फिल्म हेर्न पाउनुहुन्छ।
ठ्याक्कै हलको कुरा आइहाल्यो, हल चाहिँ प्रदीप खड्काले पुरै कब्जा गरेको भन्ने चर्चा छ होइन?
अब सो हाल्ने पनि मै, हल कब्जा गर्ने पनि मै होइन। यहाँ त धेरै ठुलो ठुलो रोल पाइरहेको छ। अर्को पालि यस्तै फिल्म बनाउँछु, फेरि हल कब्जा गर्ने फिल्म बनाउँछु। अब
हलभन्दा पनि डिस्ट्रिब्युसनतिर लाग्ने
डिस्ट्रिब्युसनतिर होइन, यस्तो जसले पनि फिल्म एउटा गीत बनाउनलाई तपाईँले एकजना सिङ्गर देख्नुहुन्छ, त्यो सिङ्गरको पछाडि एरेन्जर, कम्पोजर, गिटारिस्ट, तबलिस्ट कतिजना हुन्छ त्यहाँनिर, 15-20 जना इन्भल्भ हुन्छ, रेकर्डिस्ट, स्टुडियोको मान्छे होइन। फिल्म मेकिङ भनेको धेरै नै गाह्रो जब हो। अब तपाईँहरूले त यहाँ फिल्म बनाउने, रिलिज गर्ने, डिस्ट्रिब्युसनदेखि लिएर स्टोरी, एक्टिङ, डाइरेक्सन सब मलाई हालिदिनु भएको छ होइन। घटीमा नि 500-600 जना मान्छे इन्भल्भ हुन्छ, फ्रन्टमा देखिने हामी आर्टिस्ट भए पनि होइन। त्यही हो, सबै चिजको रेस्पोन्सिबल म हुँदिनँ, तर सजेसन्स हुन्छ। त्यही हो, कुनै पनि चिजमा मेरो त्यस्तो यही हुनुपर्छ भन्ने छैन।
प्रदीप ठ्याक्कै सोचिहालेँ, रातारात भन्ने एउटा घटना घट्यो, तपाईँहरूको प्रेस रिलिज पनि आएको छ।
ए हजुर, त्यो विषयमा चाहिँ मलाई भन्दा नि अब हाम्रो डिरेक्टर आउनुभएको छ, उहाँ हल ओनर पनि हुन्छ, उहाँसँगै भन्दाखेरि सायद
रातरात कमेन्ट्स जस्तो हामीले सोसियल मिडियामा कसरी आउँछ भने यो प्रदीप खड्काले गरेको भनेर एक खालको हुन्छ नि, त्यो कुरो आइरहेको छ।
हो। यस्तो हुन्छ, मैले पहिला पनि धेरै ठाउँमा रिपिट गरिसकेको चिज हो होइन। के अरे इभन हाम्रो हरिवंश सरलाई पनि भएको रहेछ केही टाइम अगाडि मैले थाहा पाएँ। हरिवंश सरलाई चाहिँ किन हो सुट फिल्म बेच्न कि किन सोचिरहने बेलामा यस्तो लाठीलाई कति बोकेको छ भनेर ढुङ्गा हानेको छ एउटा बुढी मान्छेले भनेको फ्रन्टमा देखिएर जे गरिन्छ हामीले नै गरेको भन्ने बुझिन्छ होइन। त्यही भएर त्यो हिसाबले एउटा नैतिक जिम्मेवारी जस्तो हिसाबले हामी पनि एज अ टिम रेस्पोन्सिबल हुन्छौँ कुनै पनि राइट चिज र रङ चिजको लागि।
च्यालेन्जिङ पनि थियो, तर सबैले
रियल रोजा जित्यो।
अनि प्रदिप खड्का करोडौँ मुटुको ढुकढुकी प्रदिप खड्काको अभिनयले तान्यो र दुईजना नायिकाहरू जो मैले पनि फर्स्ट टाइम काम गर्ने मौका पाएँ, they are not look like that newcomer, they are राम्रै इस्टाब्लिस पुरानै कलाकार जस्तो एउटा दुइटा खेले पनि राम्रो पुरानो कलाकारले अभिनय गरे जस्तो छ। डाइरेक्सन पक्ष राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, क्यामेरा वर्किङ राम्रो छ अनि होल्ड गर्छ।
हिट नेपाल, जो हिट तोही फिट।